रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
नेपाली फिल्म इन्डस्ट्रीमा को मनपर्छ तपाईँलाई नायकमा?
प्रदीप खड्का।
प्रदीप खड्का। नायिकामा?
त्यो पक्षपात चाहिँ केही भयो जस्तो लाग्दैन होइन।
हजुर
जे भए पनि एकजना त आउट हुनै पर्ने हो।
हजुर
अब त्यहाँनिर अलिक कमजोर पनि मै थिएँ होला जस्तो लाग्छ सबैजनामा होइन।
हजुर हजुर। हवस्, हुन्छ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिरमा त बलियो, इमान्दारी केटोलाई जो भने दिने मन थियो। सबैभन्दा मिल्ने चाहिँ हाम्रो सज्जा दिदी हो।
सज्जा दिदी हो तपाईँ?
हजुर, अरू पनि धेरै मिल्नुहुन्छ, तर सज्जा दिदी चाहिँ अब सँगै बस्ने भएर जे कुरा पनि सेयर हुन्थ्यो हाम्रो।
हजुर हजुर। तपाईँ
बिस्तारै बज्दै ठुलो हुँदै जाँदो रहेछ क्या। अनि मैले चाहिँ मेरो फोन बजेको हो कि भनेर फोनको साउन्ड घटाएँ, म चाहिँ उठिरहेको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि सज्जा दिदी चाहिँ निदाइराख्नु भएको थियो, थाहा पाउनु भएको थिएन।
हजुर
अनि दिदी दिदी भनेर उठाएँ होइन मैले। अनि सज्जा दिदी अनि जुरुक्क उठ्नुभयो कि, अनि वा पुरै कालीन भयो क्या दिदी त, एकदम कालीन भयो।
हजुर हजुर हजुर
त्यो गर्नुहुन्छ मामु बाबाले होइन, दिदीले पनि, सानो बहिनी पनि एकदम सपोर्टिभ छ।
हजुर। रचना बहिनी, तपाईँलाई स्वागत छ टिभीएचडी अनि नौलो प्रतिभा अनलाइन टिभीमा।
Thank you.
कस्तो रह्यो तपाईँको नेपाल आइडलको दिनहरू? अहिले तपाईँ हिजो आउट हुनुभयो होइन, अझ दुःख लागेको होला?
हजुर, दुःख चाहिँ लागेको थियो, अब ठिकै भए पनि जस्तो लाग्यो।
हजुर।
अनि मैले राम्रो गर्न नसकेरै आउट भयो जस्तो लाग्यो मलाई चाहिँ। अब ठिकै छ, अब आउने दिनहरूमा चाहिँ राम्रो गर्ने प्रयास गर्नेछु मैले।
तपाईँको नेपाल आइडलभित्रको यात्रा चाहिँ कस्तो रह्यो?
नेपाल आइडलभित्र हामी एकदम रमाइलो गर्थ्यौँ होइन।
हजुर
अब हल्ला गर्ने, नाच्ने, गीत बजाएर नाच्ने, उफ्रिने, जे पनि अब एकदम रमाइलो।
हजुर हजुर
त्यो कुरा चाहिँ धेरै मिस हुन्छ।
हजुर
हामी सबैजना एकदम राम्रो बन्डिङ क्रिएट भइसकेको थियो।
हजुर
अब सबै खाना खाने बेलामा पनि हाँस्ने, हल्ला गर्ने होइन।
हजुर
अनि सुरुदेखि पहिला हामी उता देवदह होटलमा बस्थ्यौँ। त्यो होटलमा चाहिँ पुरा त्यो टेबल ठटाइ गीत गाउँथ्यौँ क्या, टेबल ठटाएर।
हजुर हजुर हजुर
अनि अब यहाँ अकामा होटलमा चाहिँ अलिक हल्ला गर्न मिल्दैन, अनि त्यहाँ चाहिँ हल्ला गर्न मिल्दैन थियो।
हजुर
अनि रुममा गएर एकदम हल्ला गर्ने, एकदम रमाइलो हुन्थ्यो। अनि स्टेजमा पनि एकदम रमाइलो हुन्थ्यो उता नेपाल आइडलको स्टेजमा होइन, राम्रो रमाइलो भयो।
हजुर। तपाईँको त्यो भित्रमा सबैभन्दा बिर्सिनै नसक्ने मोमेन्ट छ कि?
एउटा अस्ति भर्खर हामी सज्जा दिदी र म रुम पार्टनर हो होइन।
हजुर हजुर हजुर
अनि सज्जा दिदी र म सुत्छौँ सँगै।
हजुर
अनि राति फायर अलार्म बज्यो 2 बजे होइन।
हजुर
अनि बिस्तारै बज्दै ठुलो हुँदै जाँदो रहेछ क्या। अनि मैले चाहिँ मेरो फोन बजेको हो कि भनेर फोनको साउन्ड घटाएँ, म चाहिँ उठिरहेको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि सज्जा दिदी चाहिँ निदाइराख्नु भएको थियो, थाहा पाउनु भएको थिएन।
हजुर
अनि दिदी दिदी भनेर उठाएँ होइन मैले। अनि सज्जा दिदी अनि जुरुक्क उठ्नुभयो कि, अनि वा पुरै कालीन भयो क्या दिदी त, एकदम कालीन भयो त्यो आवाज सुनेर।
हजुर हजुर हजुर
अनि मलाई झन् डर लाग्यो, म डराइरहेको थिएँ, दिदी कालेको देखेर म झन् डराएँ क्या।
हजुर हजुर
अनि त्यो भएर चाहिँ एकदम डर लागेको थियो त्यतिखेर चाहिँ हामीलाई, त्यो बिर्सनै नसक्ने भयो क्या।
हजुर। त्यो चाहिँ डर लागेको छ, बिर्सिनै नसक्ने है।
अनि हामी उता मेघा दिदी र मुस्कान दिदीको रुममा गएर सुतेको राति।
हजुर। तपाईँको नेपाल आइडलको भित्रको सबैभन्दा मिल्ने एकजना साथी चाहिँ को हो? एकजनाको नाम लिनु पर्दा।
सबैभन्दा मिल्ने चाहिँ सबैभन्दा मिल्ने चाहिँ हाम्रो सज्जा दिदी हो।
सज्जा दिदी हो तपाईँ?
हजुर, अरू पनि धेरै मिल्नुहुन्छ, तर सज्जा दिदी चाहिँ अब सँगै बस्ने भएर जे कुरा पनि सेयर हुन्थ्यो हाम्रो।
हजुर हजुर। तपाईँ त नेपाल आइडलभित्रकै राम्रीमा गनिनुहुन्छ नि होइन? नेपाल आइडलको सबैभन्दा राम्रो राम्रीमा गनिनुहुन्छ नि त। अब नेपाल आइडलको तपाईँको यात्रासँगै अबको आउने आगामी दिनहरूमा चाहिँ के विचार गर्नु भएको छ? अब त तपाईँमाथि दर्शकको धेरै आशा हुन्छ, तपाईँमाथि ठुलो जिम्मेवारी छ होइन? तपाईँ अहिले निस्के पनि तपाईँ एउटा नेपालको आइडलै हो। अहिले अब जुन यो अवस्थामा पुगेपछि तपाईँ एउटा आइडलै हो, तपाईँ अहिले सेलिब्रेटी भइसक्नुभयो होइन? अबको प्लानिङहरू के छ तपाईँको?
अब चाहिँ सबभन्दा पहिला मैले 11को इक्जाम दिन्छु, अनि गीतहरू रेकर्ड गरेर अब म्युजिक भिडियोहरू निकाल्छु।
हजुर
अनि अब जसरी मलाई सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, त्यसरी नै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हजुर। अनि तपाईँ काठमाडौँ नै बस्नुहुन्छ कि अब झापा बस्नुहुन्छ?
अब काठमाडौँ नै आउन सक्छु म 11को एक्जाम दिएर चाहिँ।
11को एक्जाम। अहिले कुनै नयाँ गीतहरूको अफरहरू आएको छ कि छैन अहिले आउट भइकन?
हजुर, आएको छ गीतको अफरहरू। अब गीत रेकर्ड गरेर एक दुईवटा गीत रेकर्ड गरेर जान्छु अनि फेरि पछि पनि आउँछु गीत रेकर्ड गर्नु।
अफरहरू आइरहेछ। हजुर। तपाईँले सङ्गीत सिक्नुभयो झापामा?
म झापामा सङ्गीत सिक्दै थिएँ सरोज दाहाल गुरुसँग।
हजुर हजुर,
अब फेरि पनि गएर सिक्नेछु मैले।
सङ्गीत सिक्नुहुन्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ नेपाल आइडलबाट कुनै पक्षपात भए जस्तो लाग्छ कि कुनै जजहरूले अथवा के कमजोरीले चाहिँ तपाईँ म निस्केँ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यो पक्षपात चाहिँ केही भयो जस्तो लाग्दैन होइन।
हजुर
जे भए पनि एकजना त आउट हुनै पर्ने हो।
हजुर
अब त्यहाँनिर अलिक कमजोर पनि मै थिएँ होला जस्तो लाग्छ सबैजनामा होइन।
हजुर हजुर हजुर
अब ठिकै छ, म आउट भएँ, मलाई त्यस्तो गुनासो छैन।
हजुर
अब मैले अझै राम्रो गर्नुपर्छ, अझै धेरै सिक्न बाँकी छ मैले।
हजुर हजुर
म अझै अब सानै छु होइन, अझै धेरै सिक्दाखेरि अझै राम्रो हुन्छ होला।
हजुर हजुर।
अब ठिक छ।
नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ तपाईँ त्यो टिमभित्रकोमा कसले चाहिँ जित्ला जस्तो लाग्छ? एउटा अलिकति कोदेखि चाहिँ अलिकति होप छ तपाईँमा?
मलाई त सबैजनाले जित्नुहुन्छ जस्तै लाग्छ। यो
होइन, एकजनाको नाम लिनु पर्दा अप्सन हुन्छ नि, उहाँले चाहिँ जित्नुहुन्छ कि जस्तो लाग्दैन?
त्यस्तो
एकजना
मलाई सबैले जित्नुहुन्छ जस्तो लाग्छ।
सबैले जित्नुभयो भने त आउट चाहिँ को हुने?
होइन, अब एकजनाले जित्ने हो, अब जसले जिते पनि ठिकै छ, सबैजना राम्रो हुनुहुन्छ।
हजुर, एकदमै राम्रो हुनुहुन्छ।
हजुर।
तपाईँलाई नेपाल आइडल झापाबाट अडिसन दिनुभयो होइन?
हजुर, बिर्तामोड।
पहिले के गर्नुहुन्थ्यो तपाईँ? योभन्दा अगाडि कुनै अडिसनमा जानुभएको थियो कि थिएन?
म कहिले पनि यसरी अडिसनमा चाहिँ गएको थिइनँ।
हजुर
गाउँमा कम्पिटिसनहरू हुँदा चाहिँ भाग लिन्थेँ, स्कुलबाट भाग लिन्थेँ होइन।
हजुर हजुर हजुर
अनि त्यही स्टेजमा चाहिँ मलाई अलिक डर लाग्थ्यो, जहाँ पनि जाँदाखेरि पनि म स्टेजमा चाहिँ अलिक डर लाग्थ्यो।
हजुर। भाग लिँदा जित्नुहुन्थ्यो।
हजुर, जित्थेँ, प्रायः जित्थेँ मैले।
फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
फ्यामिलीमा मामु बाबा, दिदी बहिनी म।
कतिको सपोर्ट छ तपाईँलाई यो म्युजिक फिल्डमा?
एकदम धेरै गर्नुहुन्छ मामु बाबाले होइन, दिदीले पनि, सानो बहिनी पनि एकदम सपोर्टिभ छ।
हजुर। अन्त पहिलेको रचना र अहिलेको रचनामा के फरक पाउनुहुन्छ?
अब पहिले अब जसरी पनि हिँडिन्थ्यो होइन, अहिले त अब जसले पनि चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ अब नेपाल आइडलमा आएर त्यो चाहिँ मैले उपलब्धि गरेँ होला।
हजुर
अब यहाँ आएर धेरै कुरा एक्सपिरियन्स भयो, सिक्न पाएँ धेरै कुरा होइन।
हजुर
जित्नभन्दा पनि सिक्न आएँ जस्तो लाग्यो मलाई चाहिँ यहाँनिर।
हजुर हजुर
मैले धेरै कुरा सिक्न पाएँ, त्यो नै ठुलो कुरा हो मेरो लागि।
हजुर हजुर हजुर
अब अझै राम्रो गर्नु छ मैले धेरै। अब नेपाल आइडलको यात्रा टुङ्गे पनि साङ्गीतिक यात्रा अझै बाँकी नै छ मेरो होइन।
हजुर। तपाईँमा धेरै जिम्मेवारी थपिएको छ, मैले अघि पनि भने होइन।
हजुर।
अब कुरा गर्दा गर्दै एउटा मिठो गीत सुनौँ न।
कुटुमा कुटु गाउँछ है त।
हवस्, हुन्छ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिर मदा बलियो, इमान्दारी केटोलाई जो भने दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिर मदा बलियो, इमान्दारी केटोलाई जो भने दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। Thank you.
अनुहार त यति राम्रो छ होइन, भोइस पनि त्यति नै राम्रो छ। तपाईँलाई यो हिरोनी बन्न जान चाहिँ मन लागेन?
नै म त सिङ्गिङ फर्स्ट प्रायोरिटी चाहिँ सिङ्गिङ नै हो मेरो लागि होइन।
हजुर।
हिरोनी भन्दा पनि मलाई चाहिँ अरू अरू खालकै होइन एक्टिङ अर्कै रोल गर्न मन छ, हिरोनी नै भन्दा होइन क्या, जस्तै हजुर साइड रोल।
कस्तो मोडलिङहरू अथवा साइड रोलहरू? साइड रोल चाहिँ गर्न रहर छ, अफर आयो भने तपाईँ गर्नुहुन्छ?
हजुर हजुर, ए गर्दिनँ, मन चाहिँ पर्छ तर गर्दिनँ।
के थियो सानोमा के थियो तपाईँको सपना? गायिका बन्ने नै थियो कि अथवा पढेर केही बन्छु भन्ने थियो?
त्यही थियो गाउने नि। पहिला चाहिँ सुरुमा म डक्टर बन्छु भन्थेँ, अनि तर अब सपना चाहिँ अब गायिका नै बन्ने मेरो।
हजुर, गायिका नै बन्ने भयो। अब त झनै भयो होइन।
हजुर।
तपाईँ नेपालको जुन हामीभन्दा तपाईँहरूभन्दा अगाडिको कलाकार चाहिँ तपाईँ सबैभन्दा कसको ठुलो फ्यान हो? कसको बढी गीत गाउनुहुन्थ्यो पहिले?
मैले
हजुर।
गुनगुनाइराख्दाखेरि एउटा आफ्नो बेस्ट हुन्छ नि।
मैले तारादेवी होइन, नारायण गोपाल, म त पुरानो आधुनिक गीतहरू मनपर्छ।
हजुर हजुर।
अनि
नेपाली फिल्म इन्डस्ट्रीमा को मनपर्छ तपाईँलाई नायकमा?
प्रदीप खड्का।
प्रदीप खड्का। नायिकामा? नायिकामा त मै नायिका हो कि प्रदीप खड्का मनपर्छ एकदमै।
हजुर
भेट्न चाहनुहुन्छ?
हजुर, भेट्ने रहर थियो अब।
भेट्ने रहर थियो, सायद एक दिन भेट्नुहुन्छ। तपाईँ पनि एउटा अलि सेलिब्रेटी बनिसक्नु भएको छ होइन? हो, यो इन्टरभ्यू उहाँले हेर्नुभयो भने उहाँले पनि भेट्न चाहनुहुन्छ होला, मलाई पनि त्यस्तै लाग्छ। तपाईँलाई अब फेरि एउटा गीत गाउन लाएँ मैले, अनि अब अन्तिम अन्तिममा, किनभने धेरैजना साथीहरू बाहिर पर्खिराख्नु भएको छ होइन, मैले धेरै टाइम लिन चाहिनँ।
हजुर हजुर, हुन्छ।
एउटा गीत मिठो फेरि,
हाम्रो अर्जुन पोखरेल सरको गीत गाउँछु है।
उहाँ त मेरो पनि जिग्री दाई हो, फेरि अर्जुन पोखरेल दाई चाहिँ मेरो जिग्री हो। हस् हुन्छ,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हो। यति नै।
Thank you. तपाईँ जाँदा जाँदै तपाईँलाई हेरेर सुनेर बस्नुभएको सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजना दर्शकहरूलाई, मलाई जतिजनाले यसरी अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, यसरी नै सपोर्ट गरिराख्नु होला।
हजुर,
म अझै राम्रो गर्ने कोसिस गर्नेछु अनि त्यही भन्न चाहन्छु। अनि सरी पनि भन्न चाहन्छु, मैले नेपाल आइडलमा राम्रो गर्न सकिनँ, अब आउने दिनहरूमा अझै राम्रो गर्ने प्रयास गर्नेछु भन्न चाहन्छु। सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै धेरै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
नेपाल आइडलको लडाइँ त के लडाइँ हेर, अब बाहिरको लडाइँ चाहिँ झन् डेन्जर हुन्छ भन्छन् होइन।
हजुर
तपाईँले रचना को हो भनेर तपाईँले देखाउनु पर्ने हुन्छ।
हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना छ।